Back to my YouTube channel, it's me Prasanna Khawas. So आजको भ्लग के हो भन्दा चाहिँ आज म फाइनली माइत घर जाँदैछु र किन जाँदैछु भन्दा चाहिँ मेरो माइतमा चाहिँ एकदमै धेरै काम रहेको छ, दादा पनि घरमा छैन है। अन्त हाम्रो चाहिँ धानहरू लाउँछ नि त वहाँनिर, अन्त धानहरू चाहिँ अब त्यो धानको चाहिँ धेरै अब कामहरू रहेको छ होइन। के कस्तो छ तपाईँहरूलाई म देखाउने छु होइन। अन्त म चाहिँ घरमा चाहिँ कामहरू सघाउनु गएको है। अनि घरमा काम गर्ने मान्छे पनि कोही पनि छैन, भाउजू स्कुल गइहाल्नुहुन्छ, अन्त आमा बाबा मात्रै छ, बहिनी पनि छैन होइन। अनि त्यही भएर चाहिँ अन्त म चाहिँ घरमा अब खेतालाहरू पुरा लाउँछ नि त धानको सिजनमा, अनि त्यही भएर चाहिँ म घरमा काम सघाउनुको लागि चाहिँ गएको होइन। कति दिन बस्छु त्यो मलाई पनि थाहा छैन है। अनि let's see, हेर्दैछौँ होइन कति दिन हुन्छ के हुन्छ, तपाईँहरूले देखिहाल्नुहुनेछ। र म चाहिँ आज के लगाएर गएँ भन्दा चाहिँ देख्नुभयो होला, मेरो आउटफिट चाहिँ देख्नुभयो होला तपाईँहरूले। अन्त मेरो चाहिँ कपाल काटेको है, अन्त स्ट्रेट चाहिँ गरेको छुइनँ, जस्ट काटेको मात्रै अहिले चाहिँ। अनि म तपाईँहरूलाई मेरो सामान देखाउँछु ल। यस्तो ब्याग भएको छ, यहाँनिर चाहिँ यो चाहिँ ब्याग हो मेरो, अनि यो चाहिँ मेरो क्यारी ब्याग हो है। अन्त यहाँनिर चाहिँ यो चाहिँ अब यत्तिकै झोलामै लाने बेला भयो साथीहरू, त्यस्तो टाढो पनि त होइन, नजिकै हो, झोलामै लाँदा पनि केही पनि हुँदैन। यो चाहिँ के हो भने साग हो नि त, यसलाई सागलाई चाहिँ हामीले एकदमै खुल्ला गरेर लानुपर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ एकदमै यसरी नै लानुपर्छ। अन्त आजदेखि चाहिँ अब 2-3 दिनको लागि चाहिँ म साइड जाँदैछु। घर चाहिँ एकदम चाटकमिटिक नै भइरहेको छ जस्तो लाग्छ मलाई। अन्त अब चाहिँ एकैचोटि चाहिँ आएर फेरि सफा गर्नुपर्छ है। किचनको हालतहरू पनि ठिकै छ है, मैले भाँडाहरू माझेर चाहिँ। आजको वेदर यस्तो छ है, मेरो यो किचनको यता तल्लोपट्टिबाट देख्छ यस्तो है। अन्त यहाँ हेर्न सक्नुहुनेछ है, मेरो फुलहरू चाहिँ यस्तो हुँदैछ, यो माथिल्लोपट्टि हो, ए तल्लोपट्टि हो यो चाहिँ। ए मेरो फुलहरू चाहिँ यहाँ माथि होमस्टे। साथीहरू हेर्नुहोस् न, मेरो माइत घरमा चाहिँ यस्तो मजाले फुल फुलाउनु भएछ। मेरो भाउजूले चाहिँ यस्तो मजाले फुल फुलाउनु भएको छ है गमलामा। यो चाहिँ सबैभन्दा ठुलो जाँगर हो है, मेरो भाउजूको जाँगर हेर्नुभयो होला तपाईँहरूले, यस्तो मजाले फुलाउनु भएछ। अन्त सबैभन्दा मलाई अझै कलरहरू चाहिँ एकदम राम्रो लाग्यो है सबै फुलहरूको। देख्नुभयो होला यो तपाईँहरूले, हेर्नुहोस् त यति दामी छ। यो साइडमा रहेछ, यो सबै एउटै कलर रहेछ, देख्नुभयो होला तपाईँहरूले है। यहाँ सिँढीमा पनि यसरी राखिदिएको रहेछ है, यो देख्नुभयो होला। अनि यता चाहिँ कुन चाहिँ लाउनु भएको रहेछ भन्दा चाहिँ देख्नुभयो होला यस्तो मजाले फुलेछ यो जिरेनियमहरू पनि, वाउ। अन्त यता चाहिँ रेड राख्नु भएको रहेछ, यो सबै रेड रहेछ यहाँ चाहिँ कलर। अन्त यहाँ प्लान्ट रहेछ, बिचमा चाहिँ दुईवटा प्लान्ट रहेछ, वाउ। जिरेनियम सबै दामी बनाउनु भएको रहेछ। मेरो रुममा म एन्ट्री हुँदैछु। This is my room, देख्नुभयो होला। वाउ, डलहरू चाहिँ यस्तो मजाले राखिदिनु भएछ होइन। यो चाहिँ अहिले अँध्यारो अँध्यारो भइरहेको छ है, पर्दा खोलौँ। देख्नुभयो होला मेरो रुमहरू, दुईवटा प्लान्ट छ। ए मेरो डलहरू देख्नुभयो होला तपाईँहरूले, यो सेजलको। हेर्नुहोस् है, यहाँ हाम्रो घर देख्नुभयो होला। अन्त यहाँनिर मुनि चाहिँ के देख्नुभयो तपाईँले भन्दा चाहिँ धान काटेको देख्नुहुँदै होला। अनि योहरू चाहिँ अब सबै धानहरू झार्छ, भोलि झार्छ होइन। अनि यो चाहिँ खला बनाएको हो, यो धान झार्ने खला, यो चाहिँ यसरी बनाउँछ मजाले। यो धानहरू पहिला काटेर यो सबै खलाहरू बनाएको, यसमा चाहिँ मजाले लिपेर गोबरहरूले है। अन्त यहाँ मुनि देख्नुभयो होला ड्याम्मै धानहरू काटेर चाहिँ यसरी राखेको छ। अन्त भोलि चाहिँ अब हाम्रो घरमा चाहिँ पुरा खेताला छ। अन्त भोलि चाहिँ अब खेतालाहरूलाई मजाले खानाहरू पनि दिन्छ, मासु भातहरू दिन्छौँ हामी होइन।
अन्त त्यहाँदेखि चाहिँ हामी धानहरू झार्छौँ भोलि चाहिँ। अन्त त्यही भएर म पनि घर आएको हो काम सघाउनुको लागि। भोलि म चाहिँ खाना पकाउनु बस्छु, खाना पकाउने मान्छे छैन नि त, त्यही भएर। यहाँनिर चाहिँ यसरी बनाउनु पर्छ है खला चाहिँ, देख्नुभयो होला। अब भोलि चाहिँ हाम्रो खतरा हुन्छ। यहाँदेखि तलसम्म धान काटेको छ हाम्रो। यता चाहिँ घर देख्नुभयो होला तपाईँहरूले साथीहरू। साथीहरू म चाहिँ भर्खर यहाँ धानबारी सारी सबै हेरेर आएको होइन। अन्त भोलि चाहिँ हाम्रो एकदमै धेरै खेतालाहरू पनि रहेको छ है। यो चाहिँ मेरो नयाँ घर हो, मेरो माइत घरको नयाँ घर हो। अनि यहाँ बिचमा रोड छ। अन्त यता चाहिँ हाम्रो छ पुरानो घर छ। पुरानो घर कस्तो छ तपाईँहरूलाई म देखाउने छु गाइज। फुल हुँदैछ यहाँ माता। ए साथीहरू हेर्नुहोस्, यो चाहिँ हाम्रो पुरानो घरको किचन हो। यहाँ चाहिँ आमाले चाहिँ बढार्नु हुँदैछ। अन्त यो चाहिँ हाम्रो किचन हो, देख्नुभयो होला। हाम्रो किचन चाहिँ यस्तो छ, हाम्रो पुरानो किचन। यहाँ चाहिँ हामी टेबलमा बसेर खान्छौँ खानाहरू। यस्तो छ है, ठुलो छ हाम्रो किचन चाहिँ, एकदमै ठुलो छ। अन्त देख्नुभयो होला यो चाहिँ हाम्रो पुरानो घरको रुमहरू हो। अनि यो रुम चाहिँ आमा सुत्नुहुन्छ यहाँनिर। अन्त यहाँनिर देख्नुभयो होला तपाईँले हाम्रो यहाँनिर ट्रफीहरू कति चाहिँ छ भनेर चाहिँ तपाईँहरूले देखिसक्नु भइसक्यो होला है। सबसे बडा ट्रफी है यो। यो चाहिँ आँट्दैन पनि त्यहाँ तल, त्यही भएर यहाँ राखेको छ। यस्तै छ साथीहरू हाम्रो पुरानो घर। यो फोटोहरू यो छ यहाँ चाहिँ। यो चाहिँ बाबा सुत्नुहुन्छ यो रुममा चाहिँ। यो चाहिँ बाबा सुत्नुहुन्छ यो रुममा चाहिँ है। सानो बेड छ बाबाको यहाँनिर, सिङ्गल बेड। यस्तै छ हाम्रो पुरानो घर। अनि माथिल्लो तलामा पनि छ है। पुरानो घरको चुला चाहिँ लिप्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही भएर अब चाहिँ म चुला लिप्न आँटेको है। तपाईँहरूलाई देखाउँछु म चुला कसरी लिप्नुपर्छ भनेर चाहिँ। यस हेर्नुहोस् त, यसरी चाहिँ सोही सोही लिप्नुपर्छ है। तपाईँहरूले चुला लिप्नु भएको छ कि छैन जिन्दगीमा? ए यसरी लिप्नुपर्छ। पुरानो घरमा त सबैको चुला लिप्ने नै हुन्छ है, नयाँ घरमा हुँदैन, नभए पनि पुरानो घर चाहिँ सबैको यस्तो नै हुन्छ। साथीहरू हेर्नुहोस्, मैले चाहिँ फाइनल्ली मेरो चुला लिपिसकेको छु, सुकेकै छैन। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ हामीले दाल सुकाएको छ, अहिले ल्याएर सुकाएको।